हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको साथीहरू। आज चाहिँ भने म र असिम चाहिँ भेडागोठतिर जाँदैछौँ हाम्रो भेडाहरू हेर्नलाई। आज पनि तर ढिलो भइसकेको छ, भेडाहरू चाहिँ खेदिसक्यो होला होइन, तर के हुन्छ अब भेटिन्छ भेटिँदैन त्यो चाहिँ थाहा छैन। मेरो लुकुन निकालिदिए अनि हामी चाहिँ जान लागेको, के कस्तो रहन्छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, रमाइलो गर्नुहोला। आज चाहिँ सकेसम्म तपाईँहरूलाई म कुहिरो लागेको छैन भने होइन, भनौँ न अब कुहिरो लागेको छैन भने र हिमालहरू देखियो भने तपाईँहरूलाई म आज हिमाल पनि देखाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिँदै गर्नु होला है त।
त्यो चाहिँ होइन, यो चाहिँ करेन्टको मालो
टोपी ननिकालिदिएको मेरो लु थुन्तो ढोका सबै म हिँडेँ है, टाँगाएर लगाइछु ल।
टोपी छैन। तलको लाउनु भयो।
पारीको तो लन्डन सहर सपनीमा आइरहन्छौ तिमी बारम्बार। फाटा नै बुन्छास्,
ल काका बिस्तारै टाढा लाएर आउने, ल
टाँगालाई बिस्तार लाउने त्यहाँ।
लाउनु निक्लेर आउनु।
ल बाई बाई है गोठ, हामी चाहिँ गइयो 8-9 घन्टाको लागि ड्युटीतिर। गोठलाई चाहिँ बाई बाई, भरे आउने छु, बस्दै गर्नु है। अस्ने यो चाहिँ एकदम मयङ डाँडाको मैले निकालिदिएको गोठाले हो। यो पढ्नु पनि मानेन। अब मयङ डाँडामा यसले 200वटा जति भेडा हेर्ने अरे, भर्खर 50वटा जति चाहिँ पुग्दैछ, 200 कहिले पुऱ्याउँछ। मम्मी दाजु गोठ त पल्लै हो त। गाउँतिर पनि आज चाहिँ घाम चाहिँ यहाँ आइपुग्छ घोडा त के के हो, गोरु रहेछ साला। तैँले पनि सुरुमा त घोडा जस्तो देखिस् होइन है त्यस्तो। ल ल मयङ डाँडाको मौसमको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ साथीहरू एकदमै क्लिन भइरहेछ, सफा। मैले कपडा धुएको भन्दा पनि धेरै सफा भइरहेछ, तर दागीहरू आउँदैछ। बादललाई चाहिँ मैले दागी भन्दै दाग लाग्दैछ, पानी पनि आउँछ यस्तो भयो भने। चोर
ठुलो पाउँछ त,
मभन्दा त ठुलो गरौँ अनि
म त गोठभित्र बसिजान्छु तपाईँ भनेको।
उँभो जान्छ हामी त।
कति घन्टामा पुग्नु?
त्यहाँनिर अन्डाले छेकेको ठाउँ चाहिँ ट्याम्के है साथीहरू,
टेम्पी कति घन्टा?
ट्याम्के।
कति घन्टामा पुग्नुहुन्छ?
मलाई के थाहा।
जानुभएको छैन?
हिमालहरू चाहिँ अझ देखिन्छ जस्तो छैन। दिन चाहिँ फेरि आज चाहिँ घिउ भएको छ है। घिउ भनेको चिन्छस् कस्तो हुन्छ?
नाम गएको उभिएर चाख्नु त कस्तो हुन्छ।
मलाई चाख्नु मागिदियो ल ल मागिदिनु सक्छस्? थकै मार्ने चौतारीको बर ढल्ने जस्तो लाग्यो।
म धोत्रेपट्टि डुडियालसम्म चाहिँ गएको छु घोडामा।
कसो घोडामा गइस्?
अन्त
एकचोटि समाएर बिहानदेखि बेलुकासम्म कुदाउने।
कहाँ 12-1 बजीदेखि, ए 11 बजीदेखि 12 बजीसम्म हो, पुरा डुबिहाल्छु अनि त्यो खराब गरिदिएपछि
कहाँ को कसको पर्वत चाहिँ घाम चाहिँ यता छ साथीहरू, यता कुहिरोहरू लागिरहेको छ
त्यति बेला मलाई करेल नै लाउन अझ डर लाग्थ्यो।
होइन। मामा आज घोडा समात्नु हो कि भाग्दै थियो?
हाँस्दैन
के के गर्नु मन लाग्छ त्यही त्यही गर केटा, म केही भन्दिनँ।
लिएर राखिदियो कि हजुर।
बिहाको पठाएको मलाई। हे जिन्दगीले अनेकै मोड लियो, भाग्यसँग फैले।
मेरो माया
हामी चाहिँ साथीहरू माथिदेखि दिल्पाबाट जाँदैछौँ। कुहिरो लागिसक्यो है। यस्तो ठाउँ हो कि यस्तो ठाउँ हो कि यो मयौँ, यो ठाउँ स्वर्गको टुक्रा हो।
होइन, स्वर्गको ठुक्रा चाहिँ टुक्रा मानिँदैन।
यो जस्तो मान्छेलाई चाहिँ फेरि यो ठाउँमा साह्रो राम्रो छ नि बस्ने होमस्टेमा 10 दिनसम्म हानिदिने स्ट्रिम करेन्ट जाउँछ। केटोको आन्द्रा झन् चुटेर अस्ति चिप्ले किरा खाएर चट्टै जोरिएछ। मैले केटोलाई चिप्ले किरा खुवाइदिएको, खाँदै थियो, ठिक भइहाल्यो। माकुरी यो लाग्यो यार।
घिउ देखाउनु हो घिउमा ल्याउनु अलिअलि भेडाको भित्र अनि दुईवटा ढुङ्गा बनाउनु अनि
हेटरियो
भेडा नि हेरेको ल्याङ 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 गरेको भइदिएको के देखिन्छ कि के देखिन्छ, मलाई अल्छी लागिसक्यो। 1000 नै मेरो ठुलो भेडा हो त्यस्तो नि लाग्छ, यति छरमा फुर्केछ होइन जस्तो नि लाग्छ कि
कलर हेर
थिएन, अलिकति लागेको छ कि त्यसलाई त कलर
बा हो,
ल्याउँदा जम्मा भइसक्यो। हटाउँदाखेरि चाहिँ मलाई आश लाग्दैन।
कुन चाहिँ याक जस्तो।
पुच्छर चाहिँ बल्ल देख्यो। घरमा भए यो गोबर के गराउँछ
किन म झार्नु यस्तो मुला गोबर कति छ मेरो मल साल गाईको केटा।
झार
घोडाको चाहिँ किरा सिरा पनि लाग्दैन अरे हो,
लगेर घोडा मलाउनु नि योपालि खोलेहरू दिँदै के घाँसको साथ त ल भइहाल्छ। बिल्ली गयो त एकजना त
दुईजना बिल्लेछ नि।
गाई जस्तो छ।
मयौँको राजधानी चाहिँ केटा यो दिल्पा नागिला भन्छ है। होमस्टे गोठ
गोठ त तिनवटा छ यहाँ, चारवटा। विमलको विमलको भागेछ भने के जोडीमारातिर
छिटो नि।
विमल पनि होमस्टे भनेर थाहा यहाँ त नि
हामी त कार्तिकसम्म बस्छौँ, के भनेको
मङ्सिरमा त घर झर्छु होइन,
मङ्सिर कार्तिक अन्तिमको कुलै मङ्सिर 15-16सम्म बसेर घर।
त्यहाँपछि घर जाने।
ए रेडी भतिज
ओ डन्डी भयो होमस्टेमा छौ।
लुङ्डा त यता बस्ने गएको म कहाँ जोगीमारातिर पुगेर आउँछु म। बस्दै घर राम्रो हेर्नु भेडा।
हराएको बेला खानु जाने हो।
अँ त्यता त होइन होला केटा, मासतिर गोठतिर जान सोध बा कता छ बुढाहरू छेक्नु जानु बा पर्खिन्छ।
खतरा हुन्छ यो चाहिँ याक जस्तो। थाम डाँडा चाहिँ खतरा देखिन्छ यतादेखि। गाउँ यहाँदेखि चाहिँ देखिन्छ हाम्रो पनि यार। कुहिरोले छोप्दो रे त्यहाँदेखि त्यहाँ आउनु आम्मामा। लौडे के रे दोपा दाइ, सिलिचोङ कुहिरोले छोप्यो होला तर
कसले चाहिँ छोपेको छैन होला।
म सिलिचोङ चाहिँ एकचोटि चढेको छु, भिडियो गर्दै गएको थिएँ म त्यो बेला मात्रै। बाटो त ठिक ठिकै रहेछ, खासै अप्ठ्यारो भनेको त एक पाइलेमा रहेछ, पुग्ने बेला है त।
एक ठाउँ त खेप्नै गएको छ, तर पनि
त्यो तपाईँहरूसँग भेटेर जाँदैछौँ जोगीमारासम्म। यहाँ कति दिन बस्ने हो यो?
सल्पतिरको ए तेन्जी बाबु
कता जानु देखाएको?
ओ घर
कुरो लागेको छ नि हो सिलिचोङहरू त।
बिहान त साह्रै राम्रो फुलेको थियो क्या।
एक दिन आउनु पर्छ बिहानै घोडा समाएर साउनेसम्म सालेलाई सकिँदैन आज।
भोलि भोलि काट काट त्यो एक खेप दुई खेप कुदाएकोले नआउन सक्छ।
माइलाहरूले चाहिँ हो घोडा खतरा कुदाउने।
त्यो जाँटहरू त अनि दुईवटा ल्याएको थियो डाँगै डाँगो, अनि बोलाएपछि हात देखाएपछि जहीँ पनि आइहाल्ने। अनि पर राखेर डाँडा साउने यता यो गोडा चौरसले कुदाउँथ्यो होइन नि।
सिलिचोङ चाहिँ यता होइन, यो छोपिएको रे कता यता हो
यहाँ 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 यता यहाँ यहाँ यो बाक्लो
यो बाक्लो कुरो लागेकोमा। यो साल्पा सिलिचोङ गाउँपालिका सबै देखिएको
पारी देख्ने त्यो तिनीहरू ताल कुलुङ होला, कुलुङ हो ए होइन, त्यो त ऊ पो मासखर्क बिरौटे मासखर्क दुवारे मासखर्क पो देख्छ यहाँबाट।
तालकुलुङ देख्छ है।
ए हो त जाँदैछ। दिनमा कतिवटा बनाउनु पर्छ भिडियोहरू?
हाम्रो दुईटा तिनवटा एउटा त्यस्तै छ हौ। साथीहरू जोगीमारा आइपुगिसक्यो होइन। साथीहरू चाहिँ यताउता काम गर्दै रहेछ। टक्क लगाएर हिमाल देखाउनु भनेर आएको म खास। हिमालहरू त कुहिरोले क्लाट गरिरहेको छ। भरे बेलुका कुनै बेला त बेलुका पनि उक्रिन्छ कि, टाइम मिल्यो भने साथीहरूलाई म बेलुका पनि देखाउने छु।
बिहान अब त दिन्छ।
हेर्दै गर्नु होला है त। मेरो भिडियोलाई के कस्तो हुँदैछ। यहाँ बस्नु चाहिँ हिम श्रृङ्खलाहरू हेर्नु चाहिँ यस्तो यो दृश्य हेर्नु चाहिँ राम्रो रहेछ हौ।
हजुर
बिहान उठ वरिपरि हिमाल है। हिँड्नु आउनु पर्ला माकुरी एक दिन बस्ने त।
ए बिहानदेखि आउनुभयो भने कतिवटा कति यति बेलाको यो सिन राम्रो छ नि त, अलिअलि पहेँलो अलिअलि हरियो,
सिलिचोङ चाहिँ बिहानै पुग्नु पायो यति बेलाको मौसममा चाहिँ हुन्थ्यो होला हौ।
उहाँ यताको उताको।
जानु त तपाईँ। अब चाहिँ म यता एकछिन रहन्छु साथीहरू, अनि फर्किनेछु। माया के हो पाइन भ्यू कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ। अरे अरे सिपालु मायाले सबै सिकाइदेऊ। सल्लाह गाडीमा चाहिँ छिरे साथीहरू, सल्लाह गाडी।
पर्खिरा खै भेडाहरू चाहिँ यता रहेछ साथीहरू। यहाँ साउनीको चोक चाहिँ यता ल्याएछ। म पनि फर्किँदैछु। कुहिरो लागेको डामडुममै खासै केही देखिने छैन। रात पनि पर्दैछ है, पुरा देखिन्छ कुहिरो चाहिँ त्यहाँ।
आउनु बिहान त
बादल चाहिँ खतरा छ कसम आम्मा। रात यसो हुँदा चाहिँ घाम लाग्छ भन्छ।
बेलुका यस्तो हजुर।
सेतो एउटा
अनि अरू चाहिँ कता गयो त
हे रात पऱ्यो साथीहरू। आज हिमाल देखाउँछु भनेर को कोमा आज भिडियोमा हिमालय देखाउनु पाइएन।
बादल लाग्यो। बिहान त दामी थियो।
बिहान हामी गोठमै है, जुन कता हरायो, जुनमा सानो देखिँदैछ है।
अब दसैँको पूर्णे
त्यो कालो कुहिरोले चाहिँ ठ्याक्कै है।
अहिले त झन् कस्तो त।
अङ्कल भेडाहरू आएछ, कता लाउनु भएको थियो? लु गयो लो ढुङ्गा गारे। उतापट्टि एउटा भेडा लिएको छैन?
लिएर आएको हामी भाइले
को कोले?
साथी।
हाम्रो फुच्ची चाहिँ आएको छैन। ल है साथीहरू, म चाहिँ भेडा हेर्दा हेर्दा पनि रात परिगयो है। भिडियो पनि खासै गरिनँ। हाम्रो चाहिँ धेरै भेडाहरू पनि आएको रहेन रहेछ, त्यही भएर मजाले निखारिँदा चाहिँ रात परिगयो। अनि म चाहिँ भेडा गोठदेखि, भेडा राखेको ठाउँदेखि गोठतिर आइपुगिसकेको छु। अनि मैले चाहिँ अब चाहिँ भिडियो पनि इन गर्नु चाहेँ, किनभने रात परिगएछ है। आँखालाई चाहिँ मजाले देखिन्छ होइन, देखिँदैछ, तर यो गोप्रोको लाइट नपुगेको कारणले मैले चाहिँ भिडियो पनि इन गर्नु चाहेँ साथीहरू। नेक्स्ट भोलि अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।